यो हो मादी गाउँपालिका 3 याङ्जाकोट पर्यटकीय गाउँ। पोखरादेखि करिब 1 घन्टाको यात्रापछि सहजै पुग्न सकिन्छ यो अत्यन्तै सुन्दर र पर्यटकीय ठाउँ याङ्जाकोटमा। हरेक वर्ष झैँ यस वर्ष पनि 2570औं बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेला 2083 को अवसरमा विविध प्रतियोगिताहरू सञ्चालन भएको थियो, जसमा छेलो प्रतियोगिता पनि मुख्य रहेको छ। छेलो प्रतियोगिताको आजीवन प्रायोजक हुनुहुन्छ हिरा सिंह गुरुङ। हिरा सिंह गुरुङले किन छेलो प्रतियोगिताको आजीवन प्रायोजक गर्दै हुनुहुन्छ, विगतमा छेलो प्रतियोगिता कसरी सञ्चालन हुन्थ्यो, सुनौ उहाँकै मुखबाट।
हामी प्रयास गर्नेछौँ।
सानैदेखि मेरो गाउँ यही हो, याङ्जाकोटमा।
त्यसैले अब ढिलो नगरिकन चाँडै गरौँ।
पहिले हाम्रो पालामा चाहिँ अब यहाँ खेलकुद भन्ने कुरा उति केही साधनहरू थिएन, हाम्रोमा कुनै ग्राउन्डहरू थिएन।
पूर्व क्लबलाई हाम्रा भूतपूर्व ठेलो विजेता श्री र हाम्रा यसै मिलनियम क्लबका भलिबल सेकेन्ड प्राइज प्रायोजन गर्नुहुने हाम्रा केशरजङ गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अब यहाँ एउटा गुरुङहरूले पहिल्यैदेखि चलिआएको एउटा छेलो हान्ने चाहिँ एउटा पोखरीमा हामी छेलो हाने त्यही थियो। अनि मेला वैशाख पूर्णिमा भव्य छेलो हान्ने बाजी हुन्थ्यो। त्यसमा चाहिँ हामीभन्दा 10-12 वर्ष सिनियर दाईहरू उहाँले हानेको छेलो हानेको देख्दाखेरि मलाई पनि एकदमै मजा लाग्ने। अनि ओहो म पनि ठुलो भयो भने छेलो हान्न सक्छु कि भन्ने मलाई कसरी हान्ने भन्ने मलाई चाहिँ त्यस्तो जिज्ञासा हुन्थ्यो। छेलो हान्ने तरिका रनिङ अनि पुसिङ अनि जम्पिङ, यो चाहिँ एउटा छेलोमा चाहिँ एउटा बलियो मात्रै भनेर पनि हुँदैन।
हान्ने बेलामा जसको अगाडि छ उहाँ कसैले पनि पुर्याउन सकेन भने उहाँ नै विजेता कहलाइनेछ। कृपया जोडले सुरु गर्ने ट्राई गरौँ।
सानै मान्छेले नि जब उसको स्पिड, जम्पिङ अनि पुसिङ त्यो पावर छ भने उसले चाहिँ ठुलो मान्छेलाई पनि जित्न सक्छ भन्ने उदाहरण चाहिँ म 18 वर्षको हुँदा नै मैले यो वैशाख पूर्णिमा मेलामा छेलो जित्न सफल भएँ।
पहिलो नम्बरमा छ हाम्रा पहलमान नवराज पौडेल।
यसैलाई चाहिँ म केही गर्छु भन्ने उद्देश्यले यदि क्लबबाट वार्षिक गरिरहँदाखेरि क्लबलाई पनि केही आर्थिक भार पर्न सक्छ।
नवराज पौडेल यहाँ उपस्थित हुन नसकेकोले दोस्रो पहलमान हुनुहुन्छ सूर्यबहादुर विक।
यो इभेन्टको छेलोको इभेन्ट चाहिँ म वार्षिक आजीवन नै म गर्छु भन्ने मेरो मनमा त्यस्तो किसिमको भावना आएर मैले उहाँ।
सूर्यबहादुर।
किरण सुनारले गत वर्ष जितेका विजेता हुनुहुन्छ उहाँ। धेरै ठाउँमा उहाँले विजय हासिल गरिसक्नुभएको किरण सुनार अझै प्रयासरत छ। ए
नाप्ने कार्यक्रम छ है, नाप्ने कार्यक्रम छ।
मनोज गुरुङ। ए एक्सिलेन्ट एक्सिलेन्ट एक्सिलेन्ट। ल तपाईँहरू टाढा जानु त, ल तपाईँहरू टाढा जानु, टाढा जानु, टाढा जानु।
ल है, दुइटै बढ्यो बढ्यो बढ्यो, काट्यो काट्यो,
खेलाडी भयो भने तिम्रो निर्णय चल्छ, खेलाडी त्यो निर्णय चल्छ यहाँ, आयोजकले नचल्ने त्यो निर्णय चल्छ। होइन, त्यस्तो भने त्यस्तो गर्नु आएन, त्यस्तो नगर्नु भाइ। खेलाडी भयो भने हामीले मान्यता दिन्छ होइन, हामी आयोजकले गरेपछि त्यो निर्णय त्यो गर्नु।
ल एकदमै उहाँहरूको हौसलाको लागि सबैले ताली बजाएर उहाँलाई हौसला प्रदान गरिदिनु होला।
अहिलेसम्म सबै विजेता हुनुहुन्छ है। अहिलेसम्म सबैजना 52,500 को हकदार हुनुहुन्छ। यो पैसा कसले लाने हो अहिले हेर्न बाँकी नै छ। तर अहिलेको डेट छ, अहिलेको एकदमै कलिलो आवाजहरू आएको छ। सबैको साथ लिएर जित्ने एकदमै कोसिस गर्नु होला। ल अब यसो उहाँ भइजानु होला। अनि विशाल परियार, विशाल परियार ल बाबुले पहिला आएको हो। ल सबैलाई चाहिँ बेस्ट अफ लक है। एकदमै नौलो नौलो। अशोक पुन, अशोक पुन ल बाबु, ल सबैले ताली बजाइदिनु होला अशोक पुन भाइलाई। दीपक सुनार, ल एकदमै नयाँ खेलाडीको इन्ट्री भएको छ फेरि दीपक सुनार, तालीले सबैले सम्मान गरिदिनु होला। सुभाष विक अनि वीरबहादुर गङ्गुवा, वीरबहादुर बाबु पहिला नै आएको बाबु। अनि किरण सुनार, ल डिफेन्डिङ च्याम्पियन, पिछल्लो वर्ष उसले जितेको थियो।
संस्थापक धीरज सिंह, दोस्रोमा मादी गाउँपालिका अध्यक्ष देवीजङ गुरुङ, तेस्रोमा युवा क्लबका अध्यक्ष योगेन्द्र गुरुङ, चौथोमा वरिष्ठ समाजसेवी टिका गुरुङ, चौथोमा नन्दजङ गुरुङ वडा सदस्य, त्यस पछाडि मिलन युवा क्लबका सचिव अमृत गुरुङ, त्यस पछाडि हाम्रा मिलन युवा क्लबका सल्लाहकार एवं अक्षकोषदाता ईश्वर गुरुङ, त्यस पछाडि अक्षकोषदाता तथा सल्लाहकार टङ्का गुरुङ।
बाबु रहेछ, यति ठुलो खेलो फाल्न सफल भएको छ। आशा छ उसले यो ठाउँलाई पनि अगाडि बढाउनेछ।
के अरे यसले हान्छ, यसले हान्छ रे। देख्यौ?
अब युवराज
ठिक पहिलो स्थानमा है अहिलेसम्म।
त्यहाँदेखि मनोज गुरुङ।
मनोज तिमी लास्ट है, तिम्रो कडाहरू हान्न माथि क्वालिफायर हान्नुपर्छ।
ल है पहलमानहरू है, यति सबै पहलमानहरू हो।
अब अनि प्रेम सुनार खै, प्रेम सुनार भाइ, अब यो आफू चाहिँ त्यहाँ क्वालिफायर राउन्डमा आयो नि हामी।
ल तिमी अन्तिम सर्ट
अब क्वालिफायर राउन्डमा है।
ल है,
बाबु अर्को साल आऊ तिमी, आऊ भयो नजाऊ हो।
तल्लै हेर।
ल
ल हाम्रो पुन भाइको लागि यस वर्ष बाई बाई है, धन्यवाद।
भन्दा बढी यो दुचिक थापाको है यो हाइएस्ट यो टार्गेट।
हानेको धेरै भयो।
अरूहरूले हान्दै हुनुहुन्छ अझै।
बल्ल मजा आयो। किलो काटी। उसले त सिसा भन्ने म सिसा त
ल है, त्यो टार्गेट छुन सकेको छैन है अझै पनि।
मजा आएको छ। त्यो किलो कुनै
म त यहीँ पढेको होइन।
यहाँ त होइन, स्कुलमा पढेको।
अँ, यहाँ त स्कुल त थियो त पहिला। अनि
पहिला यहीँ पढेको हो, पहिला यहीँ पढेको हो।
हो त
तपाईँ
छैन, हिजो थियो।
ल है, नजिक नजिक आएको हो तर
जान्न जान्न जान्न। किरणको तिमी मान्छे शरीर अति राम्रो।
है
त्यो सेतो लाउने ए अँ यो गोर्खाको त्यो
यो दुईवटा फर्स्ट सेकेन्ड हो नि।
भनेपछि सेकेन्ड भन्यो नि 52,000 डबल लान्छ भने
भरे हात मर्केला केही होला, अनि यसले गर्दा
हो ल, घेरा त गएको थियो त्यो।
आउँ जित्ने म दाइ अहिले पाएन, उसलाई सक्दैन त माथि बाबु। यो वर्ष नसक्ने भयो त्यो आइदिन अहिले न त हान्ने छ, अहिले हान्ने छ। त्यो सेतो टी सर्ट आइदियो न त अहिले
अहिले खाने चाहिँ 5,000।
ल है, पर त पुगेछ है, यहाँ पुगेछ है। टार्गेट नजिक नजिक छ।
यति त बबु खेरले अर्कै हालिन्छ त नि।
राम्रो हान्दैछ र ल छ।
भाइ हान्ने थियो।
बाबु
कत्तामा आना हजुरको
जुन चौथो नम्बर पुग्न सके पनि अझै पनि बाँकी नै छ।
ल है, युवराज अब पहलमान
युवराज गुरुङ अब लगातार उहाँले युवराज गुरुङ प्राइस छ अझै।
युवराज गुरुङ है, युवराज गुरुङ। ल है,
बढ्ने चाहिँ त्यो शरीर र त्यो सेक्नको शरीर त्यहीँ हेर न बाबु।
ल हार्दिक भइरहेको छ।
एक कहाँ लिएर उसले कहाँ लिएर हिँड्न सक्ने त?
21 नम्बरमा दुजी थापा मगर मनोज
कति
एउटा उङ्लो
गुरुङ
फरक हो त त्यो उदुडोको शरीर त
फरक हुन्छ भने
र किरण सुनार
बाबु।
यत्रो हातको फरक हुनुको त कुरै गर्नै पर्दैन। झन् तल आउन यसले कहाँ सक्छ, सक्दैन क्या। यत्रो दुई तिन हातको फरक भयो,
सेम त्यही ठाउँ, सेम त्यही ठाउँमा है।
अर्काले त्यसो भन्नु नभन्नु, त्यसो हामीलाई हानिदिनु र पुऱ्याइदिनु, तर समय छोटो भयो।
हुन्छ भाइ भने।
नआउने जस्ता अब ठेलेर नआउने, राम्रो रहन्छ।
उहाँको लागि गोल्डन टाइम।
अर्को साल आऊ, अर्को साल भयो।
भएको थियो भुँडी हो।
वर्षभरि गएर जहाँसुकै हान्दै हान्दै गएर खर्चै त्यहीँबाट पुर्याउँछ।
घोच्यो।
अनुरोध।
भइहाल्यो। सेकेन्डमा मनोज भाइ छ, अनि के अरे निशान भाइ तेस्रोमा छ, अनि हाम्रो के अरे किरण भाइ चाहिँ चौथोमा छ है।
अब किरण भाइले चौथो नम्बरमा भएको किरण सुनारले 3 पटक लगातार हान्नेछ र कृपया भोलिन्टियर साथीहरू टेपले नापेर सहयोग गर्नु होला, किनभने सेकेन्ड पोजिसनको लागि हामीले छुटाउनु पर्नेछ।
है अब आफूले है उसले टु सर्ट हान्छ र अनि एक सर्ट हुन्छ होइन। अनि त्यसपछि अनि फेरि
राम्रो थियो। अब हानम कस्तो हुन्छ, हानेर राम्रो बढ्यो भने म हान्छु क्या नि।
त्यसपछि निशान भाइ है।
पहिला किरण सुनार पनि यो 52,500 उहाँकै हातमा जानेछ।
गत वर्षको विजेता किरण सुनार है,
Best of luck Kiran Sunar.
Top फोरको है, टप फोर।
एकदम राम्रो पोजिसनमा छ अहिले पनि।
तर झन्डासम्म पुग्न सकेन। ल
दोस्रो एटेम्प फाइनल राउन्ड हो यो। फाइनल राउन्डका लागि किरण सुनार
किरण सुनारले गत वर्ष जितेका विजेता हुनुहुन्छ उहाँ। धेरै ठाउँमा उहाँले विजय हासिल गरिसक्नुभएको किरण सुनार अझै प्रयासरत छ। ए ल, wait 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 wait, यहाँ
यही आउनु 12 12 12
होइन है, गामले जाऊ, गामले जाऊ, गामले जाऊ, गामले जाऊ।
गामले
नाप्ने कार्यक्रम छ है, नाप्ने कार्यक्रम छ
त्यता ल।
ठ्याक्क गर्नु।
आउँछ उता तान्न
ल तन्काउ, ल तन्काउ, ल
तन्काउनु तन्काउनु। यो लछरेकोबाट ओह्राउनुहोस् है,
कहाँ छ
सिधा तन्काउनु त तन्काउनु हाल्नु।
अब अलि सर्दै सर्दै यसो गर।
खै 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 यता हेरौँ न।
है।
भयो भयो भयो।
किरणको 60 पोइन्ट
किरण सुनारले अहिले 60.9 मिटर
कति 13 मिटर आएको छ? ए हो त
13 मिटर 70 भयो कि? 69 होइन कि? यो यसलाई हेर्ने कि? यो
13 मिटर
13 मिटर 70 भन्न कहाँ यो गर्नु? ल अब ठिक छ। अनि यता मनोज छोरा अलि
1370 ठिक छ।
13 मिटर 700 हो क्या खासमा, यो चाहिँ 13 मिटर 700 हो। एक मिटरमा 1000 हुन्छ नि होइन? यो भर्खरै 100, 200, 300, 400, 500, 600, 700 भयो।
यो 13 भयो।
1370। फर्स्ट हुनेको चाहिँ 14 छ है, दुजीको 14 छ है। 1370 2 30 सेन्टी कम पर्यो, 30 सेन्टी।
0.1बाट 0.1 फरक छ, ठिक छ, ठिक छ, ठिक ठिक। अनि यो यता अलि नाप फोटो नाप्नु पर्दैन कि, प्रथम दोस्रो तेस्रोमा नाप्ने कि अहिले यो अब चौथो।
ए अब नजिक नजिक हुँदैछ है, नजिक नजिक।
अहिले किरण सुनारको, किरण सुनार हो। ल किरण सुनारको अन्तिम सर्ट।
ल है ल है ल है, सेकेन्ड थर्ड पोजिसनमा लगभग बराबर छ, सेकेन्ड थर्ड पोजिसन।
ल अहिले अलि सफल हुन सकेन।
घुम्यो अहिले, घुम्यो। निशान परियार तेस्रो स्थानको उहाँ चाहिँ
ल ल पुगेको छैन, त्यही पोजिसन छ है।
त्यही पोजिसन छ भन्ने कुरा है। ल निशान परियार र निशान परियार। ल है ढल्यो झन्डा त।
किलो त ढाल्यो तर ठेलाले नागेर ढाल्यो भए राम्रो हुन्थ्यो, ठेलोले गुडेर ढाल्यो है, सफल भएन, पुगेन। ल तृतीय पोजिसनको लागि हुनुभयो, त्यसको लागि धन्यवाद बाबु। यो अब सेकेन्डहरू दुईजना छ, उहाँहरूलाई फेरि पोजिसन छुटाउनु पर्नेछ। ल ल तृतीय पोजिसनमा विदाई भएर जानुभएको हाम्रो परियार भाइलाई विदाई र हाम्रो अब दोस्रो प्रतिस्पर्धामा रहेको मनोज गुरुङको लागि सबैले ताली बजाएर हौसला अफजाइ गरिदिनु होला।
मनोज है, मनोज है, मनोज यिनी चाहिँ 17 वर्ष
हाम्रो मनोज भाइ सानो कदको भए पनि एकदमै राम्रो टेक्निक भएको बाबु रहेछ।
ल है नि हेर्नु त,
यति ठुलो ठेलो यति धेरै फाल्न सफल भएको छ।
सेकेन्ड भएको है, सेकेन्ड भएको।
आशा छ उसले यो ठाउँलाई पनि अगाडि बढाउनेछ भनेर।
ल है
मनोज गुरुङ।
मनोज गुरुङ है, मनोज गुरुङ धेरै तल भयो अहिले त।
स्पिड राम्रो, तर फिनिसिङमा अलिकति सफल हुन सकेन। तर अझै पनि छ बाबु मनोज, दुई पटक।
मनोज हेर्नु त,
टाढा गन्तव्य पुग्न सकेन। अहिलेको त्यो दोस्रो प्राइज ताली बजाएर मनोज गुरुङलाई सबैले हौसला दिनु होला।
है
ल
मनोज है, मनोज दोस्रो स्थानको एकदमै नजिक छ नै, दोस्रो स्थान है। यो चिक अब ल है, पुगेको छैन, पुगेको छैन है त्यो चिक ठिक। अहिलेसम्म चाहिँ पहिलो स्थानमा भएको है उहाँ चाहिँ। पहिलो सट सकिसकेको छ, अब दोस्रो सटका लागि है उहाँ चाहिँ।
ल, पहिलो सर्ट नै अन्तिम सर्ट हुन्छ भन्थ्यो, त्यही नै हुन गइरहेको जस्तो छ। अब मनोज बाबुको यदि वार्मिङ अप पुरा भयो भने एक सर्ट हानेर आफ्नो पोजिसनको डिसाइड गर्नु होला। हाम्रो याङ्जाकोटका एकदमै सफल वक्ता भारत गुरुङको केही भनाइ कामना छ अग्रिम जितको लागि। ल मनोज गुरुङलाई ताली बजाइदिनु होला।
है हुटिङ पनि आइरहेको छ त अरू
ओके, केही भएको छैन, छोडिदियो बाबु, ढुङ्गा छोडिदियो, ढुङ्गा छोडिदियो।
है। लास्ट सट हो, अघिल्लो सट मिस भएको थियो
ए एक्सिलेन्ट एक्सिलेन्ट एक्सिलेन्ट।
है।
ल तपाईँहरू टाढा जानु त, ल तपाईँहरू टाढा जानु, टाढा जानु, टाढा जानु है।
है के भयो के भयो? ल है, ल ल ल, सेकेन्ड भयो कि फर्स्ट भयो? ए सेकेन्ड भइसक्यो, सेकेन्ड हो, सेकेन्डको लागि हो।
होइन, सेकेन्डको लागि हो मनोज।
ल है, बढ्यो बढ्यो बढ्यो, काट्यो काट्यो,
काट्यो काट्यो काट्यो।
71 भयो है, 72 ल 72 भयो है।
72 भइसक्यो।
72 सेकेन्डको लागि है यो।
होइन यहाँ हुने हो।
यहाँ छ क्या, यहाँ छ नि त रेखा, यहाँ हो नि त, यहाँ छ यो काँटा, यहाँ छ, यहाँबाट नाप्नु कहाँ गाडी किन चाडेको तिमीहरू?
हेर्न फेरि कहाँ त्यो गरेको? होइन,
मैला गाडी ठाउँ तैँले गाडी हुन्छ?
उसले गाडी सही छ।
कहाँ गाडी छ त्यही छ त खाल्टो छ, तिमीहरू आएर काट्छ। त्यो जहाँ गाडी छ तिमीहरूले उकाएर किन गाडेको यार? तिमी नगर्न यार, भरे हामीले झेली गरेर भन्दैन।
के गर्ने त्यो भाइ त छुट्दैन, यहाँ लिएर गएको त्यो
को त्यो थुन्ने मान्छे को? त्यसरी थुन्ने होइन नि त, अनि यहाँ सोध्ने हो नि त।
म पनि खेलाडी हो दाइ, म पनि गण्डकी
खेलाडी भने तिम्रो निर्णय चल्छ, खेलाडी त्यो निर्णय चल्छ यहाँ, आयोजकले नचल्ने त्यो निर्णय चल्छ होइन। त्यस्तो भने त्यस्तो गर्नु आएन, त्यस्तो नगर्नु भाइ। खेलाडी भयो भने हामीले मान्यता दिन्छ होइन, हामी आयोजकले गरेपछि त्यो निर्णय त्यो गर्नुपर्छ के।
किरण भाइ, गत वर्षको विजेता किरण सुनारजी आजको यो प्रतियोगिताबाट बाहिरिनु भएको छ र अब दोस्रो हुने
अर्को छ,
अझै एक अवसर।
कोसिस गरे बिचरा है। ए तल आयो, तल तल। ल ठिक छ, सेकेन्ड सेकेन्ड सेकेन्ड। ए
सेकेन्ड है, सेकेन्ड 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 भयो त।
उहाँले आजको 2083 को छेलो प्रतियोगितामा प्रथम स्थान हासिल गर्नुभएको छ।
ल यहाँ फर्स्ट र सेकेन्ड है, दुईजना फर्स्ट र सेकेन्ड।
धेरै धेरै बधाई छ बुझी थापा मगरलाई।
ल दुजी फर्स्ट सेकेन्ड है। ल ल ल ल सबैले 5-5 हजार थपेर 1 लाखै पुग्ला जस्तो छ भाइको त अब। ल सबैले 5-5 हजार थपेर बढ्ला जस्तो छ भाइको।
बुझिक भाइले धेरै प्रयास गर्नुभएको छ।
ए थेलो नि त,
52,500 रुपियाँ नगद प्रायोजक हिरा सिंह क्रम्चज्यूले प्रदान गरिदिनु होला।
है थेलो कडा कडा कडा।
यो सबै काम स्टेजमा गरिदिनु होला।
ओ दुजी 52,000 जिते विजेता है। ल सबभन्दा प्रशंसा गर्ने पर्ने त मनोज भाइको है, यो भाइको के प्रशंसा गर्नुपर्ने। ल वान मिस भएको है। ल है सेकेन्ड हुने हेर्नु त ज्यान अनुसार कति ज्यान हुन्छ। ओहो फर्स्ट र सेकेन्ड, फर्स्ट र सेकेन्डलाई मात्रै थियो पुरा प्राइज फुल, त्यही भएर फर्स्ट र सेकेन्डले पाए पुरस्कार 52,500 र 25,000। है त्यही हो त्यही। है रमाइलो भयो रमाइलो। ल है जित्यो जित्नेहरू लुचिकलाई त खतमै बनायो। ल अबिरले अबिरलाई सम्मान है सम्मान अब यसको। मनोज गुरुङ है दोस्रो हुने।
लमजुङ बेसी सहर झाँक्रे निवासी मनोज गुरुङ 2570 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेला 2083 को द्वितीय हुन सफल हुनुभएको छ। उहाँलाई श्री याङ्जाकोट मिलन युवा क्लबको तर्फबाट धेरै धेरै बधाई ज्ञापन गर्दछौँ। प्रथम र द्वितीयको जम्मा 29 सेन्टिमिटरको मात्र फरक परेको पनि हजुरहरूलाई जानकारी गराउन चाहन्छु।
13.72 दोस्रोको, प्रथमको चाहिँ 14 मिटर है।
द्वितीय पुरस्कार रु 25,000। 83को पुरुष छेलो प्रतियोगितामा प्रथम हुन सफल स्याङ्जा बिरुवा गाउँपालिका निवासी दुजिक थापा मगरलाई श्री याङ्जाकोट मिलन युवा क्लबको तर्फबाट धेरै धेरै शुभकामना र अनुरोध गर्दछु। 2570 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेला 2083 को पुरुष छेलो प्रतियोगितामा प्रथम हुन सफल स्याङ्जा बिरुवा गाउँपालिका निवासी आदरणीय श्री दुजिक थापा मगरज्यूलाई श्री याङ्जाकोट मिलन युवा क्लबको तर्फबाट धेरै धेरै बधाई ज्ञापन गर्दछु। प्रथम पुरस्कार रु 52,500। आजीवन ठेलो प्रायोजक आदरणीय श्री हिरासिंह गुरुङज्यूबाट बेल्ट हस्तान्तरण गर्दै हुनुहुन्छ, ग्रहण गर्दै हुनुहुन्छ। 2570 बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेला 2083 को 2083 को पुरुष छेलो प्रतियोगिताको विजेता स्याङ्जा बिरुवा गाउँपालिका निवासी श्री दुजी थापा मगर।
प्रथम र सफल छेलो प्रतियोगिताको दुर्सिक थापा है।